आज अफिसमा पार्टी छ, टन्न पेट घटाएको छ, टन्न हाट्छ आज। अहिले बिहानको 6 बज्यो, 6 बज्यो कि 5:30 हो, 5:30 भन्नु है।
5:30।
जस हामी हिँड्दैछौँ होइन, बहुत जाडो छ। अनि फर्स्ट टाइम होइन फेरि यो भिडियो हालेको भन्दैमा आज पनि भिडियो गरिहालेको भन्ने होइन, हामी जहिले जान्छौँ आज चाहिँ हामीले रेकर्ड गरौँ हाम्रो भनेर मात्र हामी भिडियो गरेको। त्यो त अँध्यारो रहेछ, बत्ती बलिरहेको भने अँध्यारै बुझेर हुन्छ। मसँग हाम्रो ह्यान्डसम समित चापागाई पनि छ।
आज नआउँ कि जस्तो लागिरहेको थियो।
किन?
अनि सुतिरहेको थिएँ हिजो बेलुका सुत्नु पनि ढिलो भयो कि, 12 बजीतिर सुतेको थिएँ।
गर्लफ्रेन्ड भएपछि त गाह्रो छ।
अनि 12:10तिर सुतेको, अनि बिहान उठ्न नि अल्छी लाग्यो। अनि गुड फ्राइडे मनाइदिएँ कि जस्तो लागिरहेको थियो, हजुरले हिजो भन्नुभयो नि त आउँछु भनेर।
तिमी नआएको भए त म सुतिरहेको हुन्थेँ।
अनि म्यासेज गरेर अलार्म बज्यो, अनि अलार्म बजेर फेरि बन्द गरेर सुतेको छु। 6:10मा
घन्टी पनि बजेन यार, पापै लाग्छ कि।
6:10मा फेरि अनि बज्यो होइन। अनि फेरि अब म्यासेज गरिदिन्छु जान्न भनिदिन्छु जस्तो लाग्यो एकछिन। अनि पछि त यार लास्ट दिन त हो यार, अब यो दिन त गइदिनु त भोलि पर्सि त रेस्टै छ भनेर सोचेँ। अनि चाहिँ उठेर मुख धोएर कपडा लगाएर अनि हिँडेँ।
म सुतिसकेको यार, म पनि कति फेरि अर्को अलार्ममा मात्र उठेको कि।
तिनचोटि बज्यो क्या अलार्म त।
अनि फेरि भाइ नगएको दिन भाइको शुक्रबार छुट्टी हुन्छ नि त, अनि कोठामा तयार हुन्छ बत्ती बल्दैन, अनि कोठामा तयार भएपछि सुत्न मन लाग्ने क्या। त्यो मन्दिर चाहिँ
बल्ल बल्ल उठेँ क्या। अनि म मेरो उठेको चाहिँ के भएर भने आज हामी बाइसेप गरेर हेर्नु त, अनि फुलिन्छ यस्तो मजा आउँछ नि त्यो देखाउनलाई।
अँ म त
यो जसले पनि आएको कि नत्र आउँथेन आज, सिधै आउँथेन।
दिनदिनै बाइसेप गर्ने हो भने त जिम जहिले आइन्छ कि क्या, दिनदिनै बाइसेपै गर्ने हो भने त जिम जहिले आइन्छ कि क्या। बहुत चिसो छ यार,
जाडो चाहिँ लास्ट है।
भात पाकिसक्यो यता। देखो केटा केटी हो, त्यही भएर जे भए नि आउनु चाहिँ पर्छ भन्ने कुरा हो होइन,
रमाइलो पनि हुन्छ नि त, उठेर आएपछि त रमाइलो हुन्छ, उठ्न चाहिँ गाह्रो हो कि
उठ्न मात्र गाह्रो हो। हामी बिहान बिहानै यसरी आएका छौँ भनेर हामीले केही देखाउनु खोजेको त नि त, देखाउनु खोजेको होइन। जस उठ्नु पऱ्यो, गर्नु पऱ्यो, सुतेर भएन। हिजोको भिडियोमा भनेको थिएँ मैले सुतेर हुन्न भनेको, यसो यस्तो सुतेर हुन्न, अब सबैजना जिम जानै पर्छ भन्ने होइन, जस उठेर एक्सर्साइज गर्दा भयो, उठ्नु चाहिँ पऱ्यो कि, सुतेर केही पनि होइन। बिहान बिहानै मलाई कलेजभरि बिहानभरि सुतिन्थ्यो ठ्याक्क, अनि कलेज 10 बजी सुरु हुन्छ भने 9:30 उठेर खाना खाना गएर कुद्दै कुद्दै गइन्थ्यो। अनि त्यस्तो बिजोग कुरा, त्यस्तो बिजोग स्थिति गर्नुहुन्न, उठ्नु पऱ्यो जानु पऱ्यो भन्ने कुरा हो। भ्लग गर्नु त गाह्रो हुँदो रहेछ त्यहाँ, हात पक्रेको पक्रेको हात त कठकेरै मर्ने रहेछ म त।
यस्तो जाडो।
देब्रे हात गोजीमा हालेर दाहिने हातले मलाई यस्तो गरेर भिडेको होइन गरेर।
बिहान बिहान उठेर भ्लग गरेर हिँड्ने अनि सोचिहाल्ने।
अँ है, मान्छेहरूले त मलाई के भने होला, बिहान बिहान उठेर त भ्लग गरेर हिँड्यो भनेर अस्ति एउटा भिडियो बनाएको त्यस्तै क्या, जिम गरेर एक्सर्साइज पनि गर्नु पर्दो रहेछ। म त जिम गरेर भ्लग गरेर फर्किन्थेँ हामी। त्यही गाइस, मेरो हात ठियायो, मैले भन्न खोजेको यही हो। जिमभित्रको भिडियो हाल्नु पर्ने, फेरि बताउँदैन कसले जिम गएको भनेर। हुन्छ जिम गएको नहाले नि हुन्छ। हामीलाई जिमभित्र चाहिँ के याद आएको छ भन्दा हामी पेट घटाउने एक्सर्साइज गरिरहेको थियौँ होइन, अनि आज अफिसको पार्टी छ क्या, अनि त्यही खानाको लागि पेट घटाएको। सो हामी चाहिँ गरेर आइसक्यौँ। अब तिमीहरू चाहिँ सुतिरह होला अझै पनि जस्तो लागिरहेको मलाई।
खुसिलो हुनु पऱ्यो कि हामी त अहिले
बाइसेप दह्रो हाने होइन आज,
खत्रै हान्ने यार अब यार।
लास्ट दुखिरहेको यार, फुलेर यत्रो यत्रो भएर स्टोरी हालिदिनुपर्छ क्या आज बाइसेपको। अस्ति मैले हालेको थिएँ नि, मैले त्यो उसको होला क्या, लोकसको, ए लोकस भन्दा आज हाम्रो अफिसको प्रोग्राम थियो नि एउटा, अनि म बसेको वाला थिएँ नि,
ए अँ त्यतिखेर लास्ट भइरहेको थियो यार।
त्यो खासमा त्यो डेस्क चेयरमा किचेको थियो क्या हात
त्यो दिन बाइसेपको थियो कि क्या,
बाइसेपको होइन, कस्तो कमेडी थियो क्या, यत्तिकै बसिरहेको थिएँ होइन, थिचेर कुन एङ्गलबाट मिलेर क्या सही देखिरहेको, यत्रो फुलेर सबजना छक्क परेर जिम गएको भनेर मै छक्क परेर थिएँ,
मै जानु परेको थिएँ। सधैँदेखि मान्छेले कसरी भयो यत्रो भन्ने सोचिरहेको ल।
मै हेरेको हेरेर ल भरे भेट्ला। अब चाहिँ हाम्रो अफिस पनि जानुपर्छ। भ्लग गरेर चाहिँ गाह्रै हुँदो रहेछ। सो यो चाहिँ मेरो रुम, म जाँदैछु, अन्धकार भएछ बाटो। केटाहरू अझै उठेको छैनन् होला, अल्छी छन् सबै तिमीहरू जस्तै। उठ्नु पऱ्यो कि, बिहान बिहानै उठ्नु नै ठुलो कुरा होइन, तर अलिक छिटो उठ्नु पऱ्यो, हल्का एक्सर्साइज गर्नु पऱ्यो, हेल्दी हुनु पऱ्यो। म पहिले बिजोग थिएँ, कति सुत्थेँ, केटाहरू सुतिरहेको अझै।
देख्दैन होला, यता यता हराउँ। यहाँ चाहिँ म छु नि, यहाँ मेरो भाइ पनि सुतिरहेको होला कोर्सतिर। अन्धकार रहेछ त्यहाँ, पर्दा खोल्नु पनि अँधेरै छ नि त। ल यति हो, उठ्नु पऱ्यो, के गर्नु पऱ्यो। अब म हल्का रेस्ट गर्छु, यसो खानपिन गर्छु अनि नुहाइधुवाइ गर्छु भन्ने मात्र हो। अनि जान्छु अफिस। आज अफिस जाने पार्टी छ, टन्न पेट घटाएको छ, टन्न आँट्छ आज। ल बाई, उठ्ने गर्ने गर्नु पऱ्यो। Turn the beast mode on bye, गर्नु पऱ्यो है।